तराईमा पकड सुरु गरेको त्यो उपसभामुखमा जुन उम्मेदवार दिए होइन, त्यो उम्मेदवारीबाट उनी अलिकता पपुलर भएका थिए तराईमा होइन, खास गरी मधेस प्रदेशमा। अब आज उनले जे जे वक्तव्य दिँदैछन्, जे जे स्ट्याटस लेख्दैछन्, उनले त फेरि त्यो तराई र मधेसको मात्रै होइन, अब त राई लिम्बू बाहेक अरू सबैलाई दुश्मन भनिसके नि। अब के भोलि धरानमा म गएँ भने बुढा सुब्बामा मैले इन्ट्री पाउने कि नपाउने भन्नुहोस् त। मैले केटाकेटीदेखि नै, बाल्यकालदेखि नै हामी दन्तकाली दर्शन गर्न जाँदाखेरि हामी बुढा सुब्बा पनि जान्थ्यौँ, सँगसँगै छ, 10 मिनटको वाकिङ डिस्टेन्समा छ। तपाईँ जानुभएको छ कि छैन धरान? होइन, म त त्यहीँ जन्मेको मान्छे हो। अब ती धरानका मान्छे चाहिँ बुढा सुब्बामा जान पाउने कि नपाउने? यसले त धरानमा के अरे हर्कलाई अप्ठ्यारो पर्यो नि। यो एउटा धार्मिक द्वन्द्व, सामाजिक द्वन्द्वपट्टि किन ढकेलेको मलाई यो चिज समझमा आइराखेको छैन। कस्ता मान्छेले हर्कलाई एडभाइस गर्छन् कि उनी पनि आफ्नै बालेन जस्तै बेग्लै हिसाबमा हिँड्ने, कसैको
एडभाइस दिने मान्छे त एक से एक छन् त, उनीसँग त बुद्धिजीवी सर्कलको त हाबी छ नि त होइन उनको टिममा।
तपाईँकै काका हो
डाक्टर सुरेन्द्र केसीदेखि लिएर चाहिँ डाक्टर विजय मिश्रदेखि लिएर चाहिँ धेरै हुनुहुन्छ, तपाईँ पनि हुनुहुन्छ के अरे?
होइन, मैले त भोट मागिदिएको म भन्दैछु त नि। मैले एउटा जनजातिबाट फेरि धरान मेरै जन्मस्थल भएको हुनाले मैले त्यहाँ स्वतन्त्र पार्टी नजितोस्, कङ्ग्रेस त हार्छ भन्ने थाहा थियो, एमाले हार्छ भन्ने थाहा थियो, त्यहाँ एउटा नयाँ पार्टीको सभापति उठेको भएको हुनाले त्यो चाहिँ जित्नुपर्छ भनेर मैले दिएको हो समर्थन अघि। अब त्यसैले जितेको भन्ने कुरा त म क्लेम त गर्दिनँ अघि, तर उनी जिते, मैले सपोर्ट गरेको भोट मागिदिएको मान्छे उम्मेदवार जितेपछि त मेरो पनि कर्तव्य हुन्छ उनले गल्ती नगरोस् भनेर अघि। अब मलाई लाग्छ तपाईँकै काका हुनुहुन्छ पिएनपीको युवराज भाइ होइन, उहाँले त छोडिसक्नुभयो। अब हाम्रो अर्को हुनुहुन्छ डाक्टर मिश्रा, अब उहाँले के गर्नुहुन्छ यो चिजमा हर्कबादै बनाइदिनु भयो।
उहाँले त किताबै लेख्नुभयो नि हर्कवाद भनेर होइन?
अब हर्कवादले भोलि गएर यहाँ के अरे लडाइँ सुरु भयो होइन, हिंसा सुरु भयो भने त्यसको जिम्मेवार डाक्टर मिश्रा लिनुहुन्छ कि लिनुहुन्न? अब मलाई पनि डर लागिसक्यो, भोलि मलाई चाहिँ तैँले चाहिँ त्यहाँ एकछिनलाई भनौँ म धरान गएँ भने त्यहाँ चिन्नेले त तैँले गरिदिँदाखेरि बुढा सुब्बा बन्द भयो हाम्रो भनेर भन्छ। बुढा सुब्बामा त्यहाँ कुनै जातिको कुरा छैन, कुनै अर्को धर्म भन्ने कुरा पनि छैन, त्यस्तो त्यो सबैलाई खुला छ त्यहाँ।
अनि हर्क साम्पाङ माननीय त्यो किसिमको अभिव्यक्ति दिने कि ओहो विगतमा चाहिँ यस्तो अर्को कुनै एउटा यत्रो ठुलो ओमकार परिवारले मान्ने, धर्मावलम्बीहरूले मान्ने गाई काटेर खानुपर्छ भन्ने विषय चाहिँ विगतमा उठाएको रहेछ, त्यसो गर्नु हुँदैन, त्यो भनेकोमा माफी माग्दाखेरि चाहिँ ठुलो हुन्थ्यो होला नि हर्क साम्पाङ होइन?
हो नि, हो नि, उनले त्यस्तो किसिमको प्रतिक्रिया दिनु हुँदैन थियो। त्यसभन्दा पनि खतरनाक कुरा के हो भने उनले भारतले मलाई पिट्न लगायो भन्ने कुरा पनि विरोध गर्न लगायो भने त्यसो भए के चाइनाको समर्थन गरिदिएको हो त उनले? भोलि यहाँ के अरे फ्री तिब्बतको उनी विरोध गर्छन् कि के गर्छन्? भोलि दलाई लामाजी यहाँ आउनुभयो भने उहाँ स्वागत गर्न जाने कि विरोध कालो झन्डा लिएर जानुहुन्छ? यस्तो भू राजनीतिको चक्करमा पर्नु हुँदैन। यहाँ यो इन्टरनल म्याटर भन्दा पनि यसलाई उनले भारत विरोधी आफ्नो विचार, आफ्नो सोच, आफ्नो नीति भन्ने कुरा त स्पष्ट देखाइदिए नि। नदुखेको टाउको दुख्यो नि। मान्छेहरू बाहिर त अब उनी एक प्रकारले उदाङ्गो हुँदैछन् नि, जति बोल्छन् त्यति उनलाई नै असर परेको छ। तपाईँ हामीलाई के असर परेको छ? आखिरमा उनलाई राईहरूले नै छोड्छन्। आज जुग भनेको कुनै वाद कुनै धर्मको होइन, आजको जमाना भनेको प्र्याग्मेटिजम हो। वास्तविक के हो त्यही हो। अहिले जे जरुरत पर्छ, तपाईँ मलाई जे जरुरत पर्छ मिलेर गर्ने हो। तपाईँको धर्मले दिन्छ कि दिँदैन भने अहिले यहाँ बाढी आयो भने तपाईँ नछुने जातका मान्छेलाई पनि त्यसको बुई बोकेर पनि जानुहुन्छ। त्यसले तपाईँलाई बचाउन आयो भने तेरो जात मिलेन भन्नुहुन्छ।
त्यो समय सकियो। धर्मको नाममा अथवा जातको नाममा चाहिँ विवाद गर्ने, यो तल्लो जात, यो माथिल्लो जात, यो माथिल्लो धर्मको यो तल्लो धर्म, त्यो छैन।
त्यो छँदै यथार्थवाद हो, यथार्थवाद हो। अहिले तपाईँ भन्नुहोस् न, हाम्रो टाइममा, म त त्यो समयको मान्छे हो जब कि हामीको घरभरि काम गर्ने मान्छे हुन्थ्यो, घरभरि हुन्थ्यो।
त्यो समय सकियो नि, होइन?
हामीले केही चिज छुनै पर्दैन थियो। हाम्रो भान्सामा बाहुनले, लोग्ने मान्छेले के भान्से छ भने त्यसले गन्जी लाउन पाउँदैन थियो, खालि एउटा धोती लगाएर नाङ्गो जिउले भान्सामा पकाउनु पर्थ्यो र बाँड्नु पर्थ्यो, हो कि होइन? तपाईँहरूले पनि आफ्नो पुरानो बेलामा त त्यो देख्नु भएको। महिला बाहुनी बजैले पकाउनु पर्यो भने मेरै आमाहरूले पकाउँदाखेरि पनि चोलो लाउन पाउँदैनथे, हो कि होइन? उसले माथिसम्म बाँध्नु पर्थ्यो के अरे साडी, त्यो देख्नु भएको होला नि तपाईँले, हो कि? त्यसरी पकाउनु पर्थ्यो। त्यो जमाना गयो। अब अहिले के छ, मेरै श्रीमतीले खाना पकाउनुपर्छ, कहिलेकाहीँ मै पकाउँछु, गर्नुहुन्छ के? जिन्दगीमा मैले पहिले केटाकेटी उमेर हुन्जेलसम्म जवानीमा पनि मैले कहिले तरकारी किन्न गइनँ। अब अर्को मान्छे छैन, आफै जानुपर्छ, गर्नुहुन्छ के? समयअनुसार चल्न सक्नुपर्छ। आज त्यसैले मैले भनेको यो यथार्थवादको जमाना हो, यो हर्कवादको जमाना होइन। अहिलेको चिज प्र्याग्मेटिक जे छ तपाईँले त्यही गर्ने। अहिले यहाँ बिजुली गयो, यो क्यामेरामा तपाईँलाई उज्यालोमा पनि काम गर्ने, कम उज्यालोमा पनि काम गर्ने, त फिक्स गर्ने टेक्निक त छ नि, तपाईँहरू गर्नुहुन्छ नि। भएन भने तपाईँ हामीलाई रेकर्ड नगरी नहुनेछ भने बाहिर जान्छौँ हामी, जान्छौँ कि जाँदैन?
त्यसपछि हर्कले देशलाई द्वन्द्वतर्फ लाने सङ्केत गरे, होइन?
तर त्यो सक्दैन, उनलाई राईहरूबाटै विरोध हुन्छ। किनभने अब उनीहरू जो राईहरू छन्, यङ जेनेरेसनका छन्, उनीहरूले यो जातिवाद भन्ने कुरा हराइसकेका छ।
हराइसक्यो। अब यो गाई काटेर खाने नि खुबै एकपटक पूर्वतर्फ चल्यो, होइन? अब एउटा अभियान जसरी चाहिँ चलाए, अहिले पछिल्लो समय देखिएको छैन। फेरि यस्ता अभिव्यक्तिले त फेरि सुरु हुन सक्छन् नि, होइन?
होइन, यस्तो भयो क्या यो,
कट्टरता भनेको त फेरि
होइन, मान्छे जान्ने बुझ्ने भइसक्यो क्या। अब के अरे क्रिस्चियन्सहरूको युरोप नै टाटपल्टिन आँटिसक्यो, अमेरिकाको बिजोग छ अहिलेसम्म खाडी युद्धमा एउटा निष्कर्षमा पुग्न सकेको छैन। यो युद्ध जित्यो भने पनि पहिलेको जस्तो अमेरिका हुँदैन, सबैले डर मान्ने या घृणा गर्ने अमेरिका हुन्छ। जुन पहिले अमेरिका ग्रेट भन्ने चिज छैन। अब तपाईँ अहिले भन्नुहोस् न, भारतमा यङ जेनेरेसनका केटाहरू 28 वर्षका एज, एभरेज एज भएको ग्रुपले तपाईँको रकेट उडाइसके भनेको हो कि होइन? केटाहरू त्यस्ता भइसके, अमेरिका त जानु परेन नि। हिजो मात्रै मैले आजको एउटा ऊ हेर्दै थिएँ क्या, भिडियो हेर्दै थिएँ। यो जुन अहिले रेयर मेटेरियल चाहिँ यो त्यो म्याग्नेटमा काम लाग्छ क्या, यो गाडीहरूमा, ठुल्ठुला मिसिनमा, रकेटहरूमा लाग्ने हो त्यो। त्यसको लागि इलेक्ट्रोनिकली क्रिएटेड म्याग्नेट को चाहिँ आविष्कार गर्यो अरे भारतले 6 वर्ष लगाएर। त्यो सफल भइदियो भनेदेखि त अब इकोनोमी नै चेन्ज हुन्छ। अब हेर्नुहोस्, इकोनोमी नै चेन्ज हुन्छ। हाम्रो एडभान्टेज चाहिँ के छ सन्दीप भाइ भने तपाईँहरूलाई अलिकता चान्स पाउनुभयो, गाइडेन्स पाउनुभयो, गभर्मेन्ट र समाजले तपाईँहरूलाई चाहिँ ब्याकअप गर्यो भने तपाईँहरू पनि हाम्रै नेपालीहरूले पनि यी नै भारतीयहरू जत्तिकै केटाकेटीहरू जत्तिकै तपाईँहरूले पनि नयाँ नयाँ चिज आविष्कार गर्न सक्नुहुन्छ या म्यानुफ्याक्चर गर्न सक्नुहुन्छ। त्यत्तिको अवस्थामा तपाईँहरू चाहिँ हुनुहुन्छ, त्यो चाहिँ मलाई थाहा छ। त्यसैले त यङ जेनेरेसन, यङ जेनेरेसन भनेको। भन्नुहोस् त, आज त्यो 28 वर्षको एभरेज एज ग्रुपको एउटा ग्रुपले त्यो बनाउनु भनेको चिज त पहिले त अब के अरे विक्रम साराभाई जस्ता होइन, अब्दुल कलाम जस्ता चाहिन्थ्यो यस्ता आविष्कार गर्नलाई र रिसर्च गर्नलाई। आज तपाईँ कलेजबाटदेखि नै तपाईँ आविष्कार इनोभेसनपट्टि लाग्ने, अहिलेको साइन्स त्यो अवस्थामा पुगेको छ क्या। तपाईँले धेरै रिसर्च गरिराख्नु पर्दैन, तपाईँलाई चाहिने डाटा तपाईँको हातैमा छ, खालि त्यसमा तपाईँले फर्दर डेभलप गर्नुपर्ने मात्रै हो। ती केटाकेटीहरूले 28 वर्षको एज ग्रुपमा त्यो गर्नु, अहिले चाहिँ नयाँ के अरे म्याग्नेटिक मोटर चाहिँ बिना चिप्सको चाहिँ गर्नु, यो त चमत्कार हो नि त। ती सबै यङै छन्, हेर्नु, 40-45 वर्षभन्दा बेसीका छैनन्, एक दुईजना अलिकता 60 वर्षको होला, फोटो पनि थियो। यो जुग यस्तो छ, यो जुगको फाइदा किन लिँदैन र हामी मन्दिरमा जान दिएन, फलानु जानमा दिएन भने
त्यो मन्दिरमा जान नदिनु चाहिँ सही कि गलत?
त्यो मन्दिरवालाको पनि गल्ती हो हगि। अहिले त्यस्तो किसिमको एउटा भनौँ न मुस्लिम र क्रिस्चियनलाई चाहिँ अझ पनि वर्जितै छ होइन हाम्रो हिन्दूहरू उसमा। तर अब हर्कहरूलाई रोक्नु हुँदैन थियो। अहिलेको जमानामा यो जसले गर्यो मलाई लाग्छ उसलाई चाहिँ त्यहाँ आफ्नो इन्फ्लुएन्स नबढाओस् भनेर नै त्यो गरेको हुनुपर्छ। त्यसमा यस्तो किसिमको रियाक्सन दिनु पर्दैन थियो क्या। कुकुरले खुट्टा टोक्यो भन्दैमा आफूले पनि गएर कुकुरलाई खुट्टा टोक्ने होइन नि, कुकुरलाई खेद्नु पो पर्छ त। उनलाई त्यहाँ रोकेको भए पनि ठिक छ, तपाईँहरूलाई हामीलाई उ गर्न मन परेन, तर तपाईँहरू आउनुहोस् हाम्रो ठाउँमा, तपाईँहरूलाई हामी स्वागत गर्छौँ भनेर भनिदिएको भए कस्तो फरक पर्थ्यो भन्नुहोस् त। त्यसको बदलामा तिमीहरू आएर हेर त यहाँ पाथिभरा बुढा के अरे बुढा सुब्बा भनेर भन्नु भनेपछि त तपाईँकोलाई कुकुरले टोक्यो खुट्टामा, तपाईँ पनि गएर कुकुरकै खुट्टा टोक्नुहुन्छ भनेदेखि त तपाईँ त मान्छे होइन, कुकुरै भइहाल्नुभयो नि। यस्तो मूर्खता गर्नु हुँदैन।
स्थानीय निकायको निर्वाचनमा के कस्तो अवस्था होला त हर्क साम्पाङको पार्टी श्याम
उनी खुम्चिन्छन्, त्यसमा कुनै दुई मत छैन।